आज म यहाँहरूलाई ग्रहहरूलाई कसरी त्यसको दोष व्यवस्थापन गरेर त्यसलाई समुचित रूपमा उनीहरूको ऊर्जालाई हाम्रो हितमा सकारात्मक प्रभावी बनाएर हाम्रो जीवनलाई सफलीभूत तुल्याउन सकिन्छ भन्ने सन्दर्भमा केही सारभूत र अत्यन्त महत्त्वपूर्ण तथा सङ्गीन विषयहरूमा यहाँहरूको ध्यानाकर्षण गर्न गइरहेको छु। यदि मनोयोगद्वारा आज मैले भनेका कुराहरूलाई यहाँहरूले ध्यानमा दिनुभयो भने सम्भवतः यहाँहरूले आजसम्म हेर्नुभएका मेरा भिडियोहरू मध्येमा सर्वाधिक महत्त्वपूर्ण भिडियो आजको भिडियो साबित हुन सक्दछ। यसर्थ आजको भिडियोलाई ध्यानपूर्वक मनोयोगद्वारा हेर्न बुझ्न म यहाँहरूलाई सादर अनुरोध गर्दछु। ग्रह दोषको व्यवस्थापनको सन्दर्भमा स्टोन लगाउने, ग्रह जाप गर्ने, पूजा पाठ गर्ने, व्रत बस्ने, यस्तो गर्ने उस्तो गर्ने हामीले धेरै कुराहरू सिकाइरहेका हुन्छौँ। यसरी गर्ने भन्ने कुरा सामान्य कुरा हो, तर प्रधान र यसको महत्त्वपूर्ण कुरा भनेको हामीले हाम्रो जीवनको चरित्र सुधार, हाम्रो जीवनलाई एउटा लक्ष्यात्मक भएर एउटा उद्देश्यतर्फ पुर्याउने र हाम्रो आचरण सुधार गर्ने र हामीमा विभिन्न किसिमका बल र सामर्थ्यहरूलाई विकसित तुल्याउनु चाहिँ के हो भने ग्रहको वास्तविक उपचार हो। यहाँहरूले यसो भन्दा अलिकति कुरा नबुझ्नु भएको हुन सक्छ। जस्तै मैले बृहस्पति ग्रहलाई लिएँ, कसैको पनि बृहस्पति बिग्रिएको छ, त्यो जातकलाई त्यो बृहस्पति सुधार गर्ने सन्दर्भमा के कस्तो सल्लाह दिनु पर्दछ, के गर्दा बृहस्पति सुधार हुन्छ? यसको निम्ति हामीले सिधै बृहस्पति छ, बृहस्पतिसित यो सामान जरुरी छ अथवा यो स्टोन जरुरी छ भनेर यसरी फ्याटै दिइहाल्ने अथवा बृहस्पतिको बीज मन्त्र यो अथवा फलानु मन्त्र यो हो, ल यसो गरिहाल्नुहोस् भनेर दिने भन्ने कुरा यसरी जानु हुँदैन। सही अर्थमा यदि हामीले उसको जीवनमा कायाकल्प गराउन चाहन्छौँ भने त्यो बृहस्पति भनेको के हो पहिला चाहिँ त्यो सम्बन्धित ज्योतिषीले बुझ्नुपर्छ र त्यो बुझिसकेपछि उसको ग्रहको अवस्थालाई हेरेर उसलाई के कस्तो किसिमले त्यो बृहस्पतिलाई चाहिँ अगाडि सकारात्मक प्रभावी बनाउन सकिन्छ भन्ने सन्दर्भमा उसको चरित्र, आचरण सुधार र उसको जीवनलाई कसरी एउटा उद्देश्यतर्फ डेडिकेटेड तुल्याउन सकिन्छ हो त्यो कुरालाई ध्यानमा राखेर हामीले उपचार सिकाउनु पर्ने हुन्छ। जस्तै बृहस्पति भनेको के हो त? पहिला हामीले बृहस्पति भनेकै बुझौँ। बृहस्पति भनेको श्रद्धा हो, बृहस्पति भनेको त्याग हो, बृहस्पति भनेको शुद्धता हो, बृहस्पति भनेको स्थिरता हो, बृहस्पति भनेको मौन हो, बृहस्पति भनेको संस्कार हो। त्यसै गरी बृहस्पति भनेको अर्पण, प्रार्थना, धैर्यता, ज्ञान र विवेक हो। यी तत्त्वहरूलाई सम्बन्धित जातकको जीवनमा हामीले उत्पन्न गर्न सक्ने खालका कुनै यस्ता विधिहरू सिकाउनु पर्छ। यदि त्यो विधिलाई सिकाइयो भने सम्बन्धित जातकको बृहस्पति नकारात्मक प्रभावी हुनुको साटो उल्टै सकारात्मक प्रभावी भएर सम्बन्धित जातकलाई उसको जीवन लक्ष्यसम्म पुर्याउने सन्दर्भमा त्यो बृहस्पतिले उल्टै सहायक बनेर मद्दत गर्न पुग्दछ। किनभने जन्मकुण्डलीले देखाएका सकारात्मक र नकारात्मक परिस्थितिहरू भनेको हामीलाई अत्यन्त राम्रो गर्ने या बिगार गर्ने हिसाबले विधाताले दिएको चिज होइन। यो रहस्यलाई हामीले बुझ्नुपर्छ। कसैको बृहस्पति नै नीच अथवा उच्चको छ भने यी दुवै अवस्थाहरू भनेको त्यो साधकको निम्ति लक्ष्यसम्म पुग्ने साधना सामग्री हो। त्यसकारण उसको बृहस्पति कस्तो छ त्यो ध्यानमा राख्दै हामीले उसलाई चाहिँ एउटा उपचार पद्धति सिकाउनु पर्छ। जस्तै अघि मैले के भने बृहस्पति भनेको श्रद्धा हो भने श्रद्धा कसरी उत्पन्न हुन सक्छ यो हामीले बुझ्न जरुरी छ। संसारको कुनै पनि व्यक्ति चाहे चिनेको होस् चाहे नचिनेको होस् अथवा कुनै व्यक्तिसित आफू आम्ने सामने भयो भने त्यो व्यक्तिलाई मुस्कुराएर नमस्कार गर्ने बानी बस्नुहोस् त तपाईँको हरेक व्यक्तिप्रति श्रद्धा गर्ने बानी हुन्छ। यदि तपाईँले यो एउटा बानीलाई मात्रै पनि आफ्नो जीवनभरि अभ्यासित गरिदिइरहनु भने बृहस्पति कति नीच छ, कहाँ बसेको छ, आठौं बाह्रौं नीच जेसुकै होस्, त्यो बृहस्पतिले तपाईलाई सकारात्मक फल दिन सक्छ। यो मेरो यहाँहरूलाई ग्यारेन्टी भयो। त्यसै गरी बृहस्पति भनेको त्याग हो भनेर मैले भने त्याग भनेको असंग्रह अथवा कुनै चिजलाई आफूलाई चाहिँ जम्मा गरेर संग्रह गरेर भेला गरेर आफूलाई चाहिँ अलिकति भरि भराउ अलिकति बढी धनी देखाउने प्रवृत्ति बृहस्पतिको फेनोमेना भन्दा विपरीत कुरा हो। बृहस्पतिले यस्तो स्वभाव मन पराउँदैन। यदि हामीमा त्यस्तो स्वभाव छ, संग्रह गर्ने बानी छ भने बृहस्पतिको उच्चको भए पनि तपाईँलाई केही काम गर्दैन, काहीँ न काहीँ गएर त्यो बृहस्पतिले तपाईँलाई हानि गर्छ नै। त्यसकारण उच्चको छ भनेर मक्ख पर्ने कामै छैन। बरु बृहस्पति भनेको त्याग हो। त्याग गर्ने हो भने कसरी गर्ने त? बृहस्पति ज्ञानसित सम्बन्धित छ। त्यसकारण तपाईँमा कुनै कुराको ज्ञान छ, कुनै पक्षलाई त्यो कुराको ज्ञानको आवश्यक छ भने त्यो ज्ञानसित सम्बद्ध भएका कुराहरू अथवा ती ज्ञानका कुराहरू अथवा पुस्तकहरू सम्बन्धित व्यक्तिलाई प्रदान गर्ने अथवा ज्ञान यसरी दान दिने बानी बसाल्नुभयो भने बृहस्पति स्वत के हुन्छ भने सकारात्मक प्रभावी हुन्छ। मैले अघि नै भने बृहस्पति भनेको शुद्धता हो। शुद्धता भनेको के? बृहस्पतिको सम्बन्ध अलि मानसिक कुराहरूसित अलि बढी हुन्छ। त्यो शुद्धता भन्नाले के बुझ्नु पर्यो हामीले बृहस्पतिको सन्दर्भमा भने हामीले जति पनि कुराहरू बोल्छौँ ती बोल्ने कुराहरू सत्य असत्य भन्दा पनि सकारात्मक सत्य बोल्ने काम गर्नुपर्छ। यदि कुनै सकारात्मक सत्य झुटको रूपमा आउँछ भने त्यो पनि ओके, तर कुनै चाहिँ सत्य त्यसलाई चाहिँ नकारात्मक प्रभावी हुने हिसाबले आउँछ नि, त्यो सत्यको पनि काम छैन। त्यसकारण बृहस्पतिले सधैँ सकारात्मक सत्यको अपेक्षा गर्छ र हामीले सकारात्मक सत्यलाई प्रयोग गर्ने बानी बसालिदिउँ बोलीमा, व्यवहारमा भनेदेखि बृहस्पति सर्वदा दाहिने र स्ट्रङ हुन पुग्छ। त्यसै गरी मैले बृहस्पतिलाई अघि के भने बृहस्पति भनेको स्थिरता हो पनि भने। स्थिरता भनेको के हो? तपाई ज्ञानमा आफूले जानेकै कुरामा पनि स्थिर भएर रहन सक्नुहुन्छ भने बृहस्पति तपाईको सकारात्मक प्रभावी हुन्छ। तर आफूले जानेकै कुरामा पनि तपाई स्थिर भएर रहन सक्नुहुन्न भने बृहस्पति स्ट्रङ हुन सक्दैन, त्यो नकारात्मक प्रभावी हुन्छ। म यहाँहरूलाई उदाहरण दिन्छु। हाम्रा हजुरबा हजुरआमा बुवा आमाले एउटै गीताको किताब, त्यही महाभारत अथवा त्यही भागवत दिन रात त्यही पढेको पढाइ गर्नुहुन्छ, त्यसमा उहाँहरू सुगा भइसक्नु भएको हुन्छ। अनि आफूलाई त्यो विषयमा धेरै कुरा आउँछ, तर आफूभन्दा नजान्ने गुरुबाट पनि त्यो भागवतको कथा पनि सुनिरहनु भएको हुन्छ। यो कुरालाई के भनिन्छ भने यसलाई बौद्धिक स्थिरता भनिन्छ। यस्तो किसिमको बौद्धिक स्थिरता जुन व्यक्तिमा स्थापित हुन पुग्छ त्यो व्यक्तिको बृहस्पति स्ट्रङ हुन पुग्छ, चाहे त्यो निचको नै किन नहोस्। त्यसै गरी बृहस्पति भनेको मौन हो। मौन भनेको 24 घण्टाको समयमा धेरै सक्नुहुन्न, जम्मा 5 मिनट भित्रबाट पनि बाहिरबाट पनि मनसा वाचा कर्मणा मात्रै 24 घण्टामा 5 मिनट मात्रै एउटा व्यक्ति मौन, सम्पूर्ण रूपमा मौन भएर रहन सक्दछ भने बृहस्पति आफै सकारात्मक प्रभावी हुन पुग्दछ। त्यसै गरी बृहस्पति भनेको मैले अघि संस्कार हो पनि भने। संस्कार भनेको के हो? संस्कार भनेको हाम्रो बानीलाई सुधार गर्ने कुरा। हाम्रा बानीमा अनगिन्ती नराम्रा कुराहरू होलान्, तर सकिँदैन। मानव 1000वटा नराम्रो बानी छ भने पनि एउटा बानी चाहिँ सधैँ हामीले पक्रेको पक्रै लिइरहन सक्यौँ भनेदेखि बृहस्पति राम्रो हुन्छ। जस्तै उभिएर खाने बानी छ, जेसुकै होस् मेरा 1000वटा नराम्रो बानी छन्, आजदेखि चाहिँ म उभिएर जीवनमा खान्न, तपाईँले यो बानीलाई बसालिदिनुहोस्, बृहस्पति पोजिटिभ हुन्छ। हजारवटा बानी छ, ल चुरोट मैले हजारवटा बानी छ, एउटा चुरोट खाने बानी चाहिँ मैले जीवनलाई छोडिदिएँ है, अथवा मासु खाने बानी छोडिदिएँ है, अथवा भात खाँदाखेरि खाना खाँदाखेरि बोल्ने बानीलाई मैले छोडिदिएँ है भनेर त्यो बानीलाई तपाईँ जीवनभरलाई छोडिदिनुहुन्छ र आफ्नो आचरणलाई सुधार गर्नुहुन्छ भने बृहस्पति स्वत पोजिटिभ हुन्छ। त्यो हजारवटा कुराहरूपट्टि तपाईँलाई लागि नै रहनु पर्दैन। तर जुन कुरालाई तपाईँले अपनाउनुहुन्छ त्यसमा जीवनभर तपाईँ चाहिँ के भने एउटा अविचल सगरमाथा जस्तो भएर, एउटा इस्पातिलो फलाम जस्तो भएर चाहिँ दृढ बनेर उभिनुपर्छ। त्यसलाई यो वा त्यो कुनै पनि कारण देखाएर तपाईँले उल्लङ्घन गर्न पाउनुहुन्न। त्यसै गरी मैले अघि बृहस्पति भनेको अर्पण हो भने, अर्पण भनेको के? अब धेरै कुरामा छोड्नु, बिहान बेलुका खाना खाइन्छ, तपाईँले एउटा डल्लो अथवा अलिकति थोरै केही चिज, मैले खाएको चिज जुन यो धरतीबाट उत्पन्न भएर आयो, यो त्यही धरतीमा जाओस् भन्ने हिसाबले अलिकति केही अंश छुट्याइदिनुहुन्छ र हमेसा जीवनभर तपाईँले यो बानीलाई लिइरहनुहुन्छ र धरतीलाई त्यो आफूले लिने ग्रहण गरेको भोजनको एउटा निश्चित अंश तपाईँले अर्पण गरेको गराइरहनुहुन्छ भने यसबाट के हुन्छ भने तपाईँको बृहस्पति अर्पणको दृष्टि सिद्धान्तद्वारा के हुन्छ भने सकारात्मक प्रभावी हुन जान्छ। त्यसै गरी मैले अघि बृहस्पति भनेको प्रार्थना हो पनि भने, प्रार्थना हो भने चाहे तपाईँको शत्रु नै होस्, चाहे मित्र होस्, चाहे जो कोही होस्, कोही दुखी पीडितको निम्ति उसले थाहा पनि नपाइकन उसको सहयोगको निम्ति अथवा उसको हितको निम्ति भगवानसित तपाईँले करुण प्रार्थना गर्ने बानी बसालिदिनुहुन्छ र उसलाई त्यो एहसास पनि हुन दिनुहुन्न भने यस्तो किसिमको जुन एउटा क्षमा होइन, व्यक्तिलाई बोध गराउने जुन दयाको भावना हामीमा सिर्जना हुन्छ, यस्तो स्वभावलाई हामी प्रार्थना भन्छौँ। यो स्वभाव जसमा विकसित हुन्छ त्यो व्यक्तिको बृहस्पति सधैँ दाहिने हुन्छ। अब यसै गरी धेरै कुराहरू छन्, मैले भने अघि नै धैर्यता, ज्ञान, विवेक पनि बृहस्पतिका चाहिँ परिभाषामा हामीले सामेल गर्नुपर्ने महत्त्वपूर्ण पोइन्टहरू हो भनेर मैले भने। कुनै पनि व्यक्तिले म एउटा व्यष्टि हुँ र मेरो समष्टि तत्त्व छ र हरेक कुराको व्यष्टि र समष्टि हुन्छ भन्ने कुरालाई एहसास गरेर हिँड्छ, जीवनभर यो चिजलाई अन्तर्बोध गरिरहन्छ भने यति गरेकै कारणले गर्दा पनि बृहस्पति दाहिने हुन जान्छ। त्यसकारण अब यहाँ भनौँ त यही विषयमा धेरै लामो भिडियो बन्न जान्छ, यो नै अहिले धेरै लामो भइसकेको छ। त्यसकारण हामीले ग्रह दोष व्यवस्थापनको सन्दर्भमा जाँदाखेरि सिधै स्टोनमा जाने, ग्रहको जपमा जाने अथवा व्रतमा जाने अथवा दानमा जाने कुरा भन्दा पनि हाम्रो जीवनलाई एउटा परम लक्ष्यसम्म पुर्याउने सन्दर्भमा हाम्रो आचरण र चरित्रलाई कसरी सुधार गरेर अगाडि जान सकिन्छ र हामीले टार्गेटमा लिएको ग्रह कुन हो र त्यस मार्गमा त्यो ग्रहको कस्तो कस्तो फेनोमेनालाई हामीले कस्तो उपाय पद्धति अपनाएर अगाडि गयौँ भने त्यो ग्रहसित हाम्रो चाहिँ के भने अन्तर्मनको अल्केमीको मिलान हुन सक्छ। यो कुरालाई ध्यानमा राखेर हामीले हाम्रो चाहिँ के भने जातक पक्षलाई अथवा हामीसित आएका सेवाग्राही पक्षलाई अथवा हामी जो कोहीले पनि हाम्रो जीवनमा यस्ता बानी आचरणलाई अभ्यासित गरिदियौँ भने सम्बन्धित ग्रहको बहुत शानदार ढङ्गले राम्रो किसिमले ग्रह दोष व्यवस्थापन हुन पुग्दछ। यो धेरै ठुलो रहस्यात्मक कुरा हो।